देशकै सबभन्दा कान्छो केन्द्रीय सदस्य पदको उम्मेद्वार 21 वर्षीय विराज पौडेल।
कोरियादेखि यही महाधिवेशनको लागि भनेर नेपाल आउनुभएको?
हजुर हजुर।
व्यवस्थापनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
8 बजे मैले बोलाएको होइन, 8 बजे काम गर्न नसक्ने निकम्बा निर्वाचन आयोगले बोलाएको, मतदाता नावली तयार गर्न सक्नु भएन छ।
यो गलत भइरहेछ र त्यो सहमतिमा आउँदाखेरि चाहिँ त्यो डेमोक्रेटिक हुँदैन जस्तो लाग्छ।
सर्वसम्मतको लिस्ट निकालिदिँदा पारसमणि गेलालको नाम परेन भने पनि म जय जयकार गर्न तयार छु।
के भयो यो व्यवस्थापन किन बिग्रियो, कसरी यति ढिला भयो, तपाईँको उम्मेदवारी किन?
म चाहिँ रातोलाई रातो भन्छु, कालोलाई कालो भन्छु।
ठिकै त भने एउटै पार्टी किन प्रतिस्पर्धा गरिराख्नु?
यस्तो हो, त्यसमा हामी सहमतीय प्रक्रियाको विरोधमा भन्ने कुरा होइन।
केले बिग्रियो?
अन्तिम नामावली प्रकाशन भइसकेपछि चाहिँ यो बन्द सत्रको प्रक्रिया सुरु हुन्छ।
नयाँ भनेको त नयाँ भएन नि फेरि, होइन?
एकदमै केन्द्रीय सदस्यमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्न दिनुपर्छ।
तपाईँ त्यही मल ल्याउने मन्त्रालयको मन्त्री हुनुहुन्छ होइन? यो पार्टीकै कार्यक्रममा आए पनि जनतालाई जवाफ दिने तपाईँहरूको जिम्मेवारी पनि हो।
र पहिले पनि यस्तै पदमा मरिहत्ते गरेर देश नबनेको, पहाड झर्ने कुरा केही पनि छैन।
तपाईँलाई जिताउनु पर्ने कारण?
विश्वमा यो पार्टी एउटा नमुनाको लोकतान्त्रिक पार्टीको रूपमा प्रचार गर्नको लागि र गलत भएका कामहरूलाई खबरदारी गर्नको लागि।
दर्शकवृन्द, चितवनमा छौँ यतिखेर हामी। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको दोस्रो दिन आज बिहान 8 बजेबाट बन्द सत्र सुरु गर्ने तालिका तय भएको थियो। यसअगाडि सोही अनुसारको कार्यतालिका रहेको जानकारी गराइएको थियो र म यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि 6 बजेको छ र करिब 1 घन्टा अगाडि आजका लागि महाधिवेशनको दोस्रो दिनको कार्यक्रम सबै स्थगित भएको भन्ने जानकारी हामीले पाएका छौँ। हिजो सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूसँगै नेता कार्यकर्ताहरू निकै उत्साहित भएर आज बिहानैदेखि यस प्रदर्शनी केन्द्रमा ठुलो जम्काभेट गरेर महाधिवेशनको उत्साहलाई थप बढाएर महाधिवेशन चाँडै सकियोस् भन्ने कामना गरेर चाहिँ बसेको अवस्था थियो। तर अन्तमा प्रतिनिधिहरूको नाम टुङ्गो नलागेको बताइएको छ र सोही कारण आज गर्ने भनिएको बन्द सत्रको कार्यक्रम स्थगित भएको जानकारी गराइएको छ। मानिस, स्वागत छ यहाँलाई सिधा कुरामा।
हस्, धन्यवाद।
8 बजेदेखि बसेको म तपाईँसँग रेकर्ड गर्दाखेरि 5 बज्दैछ। के भयो यो व्यवस्थापन किन बिग्रियो, कसरी यति ढिला भयो?
यो हामी नै अन्यलमा छौँ। अब बिहान 8 बजेदेखिको आजको तालिका बन्द सत्रको चाहिँ सुरु हुने भनेर भनिएको थियो, तर 5 बजीसम्म पनि कार्यतालिकाको पहिलो चरणमा पनि हामी प्रवेश गरिसकेका छैनौँ। यो बारेमा चाहिँ हाम्रो पार्टीको केन्द्रीय नेतृत्व र केन्द्रीय निर्वाचन आयोग छ, त्यसले चाहिँ व्यवस्थापकीय काममा चाहिँ चुकेको, यो व्यवस्थापनको काम चाहिँ एकदमै फिटिक्कै नभएको अनुभूति चाहिँ हामीले पनि गरेका छौँ।
सामान्यतया अब त केही दिन लम्बिने देखियो होइन, त्यो हुँदै गर्दाखेरि टाढादेखि आएका प्रतिनिधिहरू छन्, उनीहरू सधैँ यहाँ बसिरहन सक्छन् भन्ने पनि छैन। यो गर्दाखेरि त महाधिवेशनको एक खालको औचित्य नै अलिकति धरापमा पर्ने भयो नि।
त्यसैमा चिन्ता छ, किनभने धेरै टाढाबाट प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू चाहिँ यो महाधिवेशनमा सहभागी हुन भनेर आउनुभएको छ र बसाइ लम्बिँदै जाँदा उहाँहरूसँग खर्च अभाव होला, विविध कारणले चाहिँ चितवन छोडेर जानुपर्ने अथवा महाधिवेशनको औपचारिक प्रक्रियामा चाहिँ उहाँहरूको वास्तविक सहभागिता नहुने अवस्था पनि सिर्जना भइसकेको अवस्था छ। हामीले पनि केही बुझेअनुसार चाहिँ झापा लगायत चाहिँ टाढाबाट आउनुभएका केही प्रतिनिधिहरू फर्किसकेको अवस्था छ। त्यो भएर चाहिँ हामीले व्यवस्थापकीय पाटोमा वैशाख 15 गते पछाडि महाधिवेशनको मिति तय भएर महाधिवेशनका प्रक्रिया सुरु भइरहँदा पनि व्यवस्थापनको पक्षमा चाहिँ धेरै ठुलो समस्या चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेतृत्व र निर्वाचन समितिले चाहिँ गरेको छ। यसमा चाहिँ हामी आफै पनि लज्जाबोध चाहिँ भएको छ हामीलाई पनि।
ठिक छ, ढिलो चाँडो प्रक्रिया अगाडि बढ्ला, सुरु होला बन्द सत्र, निर्वाचन होला, तपाईँको दावेदारी केमा छ?
होइन, हामी त स्वाभाविक एउटा प्राकृतिक निर्वाचन प्रक्रिया अवलम्बन भएको खण्डमा हामी केन्द्रीय सदस्यमा भूगोलतर्फबाट चाहिँ चुनाव लडेर आउने भन्ने कुराहरूको त्यो तयारी हामीसँग गरेका छौँ। तर यो बिचमा सहमतिका नाममा अथवा विभिन्न प्रक्रियाहरूका विषयमा चाहिँ विभिन्न कोणबाट कुराकानीहरू आइरहेका छन्। त्यसमा पनि धेरैको असन्तुष्टिहरू देखिएको छ। त्यसलाई चाहिँ पार्टीको नेतृत्वले कसरी चाहिँ अगाडि बढाउँछ त्यो चाहिँ सहमतीय प्रक्रियामा पनि केही कामहरू भइरहेको छन्, केन्द्रीय सदस्यदेखि पदाधिकारीसम्म भन्ने कुराहरू पनि आएको छ र केही विवादहरू चाहिँ हाम्रो सहभागी चाहिँ प्रतिनिधिहरूको नामावलीका विषयमा पनि छन् भन्ने कुराहरू आइरहेको छ।
भन्न खोजेको सहमतिको पार्ट।
यो चाहिँ गर्नु हुँदैन थियो अथवा यो हुनु हुँदैन थियो, तर भइरहेको छ।
सहमति गरेर जाँदाखेरि त ठिकै त भने एउटै पार्टी किन प्रतिस्पर्धा गरिराख्नु?
यस्तो हो, त्यसमा हामी सहमतीय प्रक्रियाको विरोधमा भन्ने कुरा होइन, तर अधिकांश पार्टीका चाहिँ नेतृत्व तहमा पुग्न सक्ने खालका चाहिँ व्यक्तिहरूले धेरैको दाबी छ। यहाँनिर लगभग 400, 500, 600 को दाबी चाहिँ हामीले बुझिरहेको अवस्थामा त्यसलाई चाहिँ एक किनारा लगाएर एउटा केही सीमित नेतृत्वहरू चाहिँ कोठामा बसेर गर्दा त्यसको परिणाम अथवा त्यसको चाहिँ भोलिको चाहिँ परिणामले चाहिँ पार्टीमा अझ क्षयीकरण अथवा त्यो बेमेलता फेरि देखिन्छ कि भन्ने त्यो सम्भावना चाहिँ छ।
यो कतै सहमति भयो भने म पर्दिनँ कि भन्ने चिन्ता त होइन नि?
होइन, सहमति भए हामीभन्दा अब्बल मान्छेहरू आए हुन्थ्यो होइन, आए हामीलाई अप्ठ्यारो छैन, हामी नै उठ्नुपर्छ भन्ने पनि छैन होइन। त्यो हामीले त्यस्तो तरिकाले अहिलेसम्मको प्रक्रियामा चाहिँ त्यो दावेदारीका लागि त्यो अनुसारको गतिविधि पनि गरेका छैनौँ। तथापि हामी सन्तुष्ट भए पनि असन्तुष्ट धेरै हुन सक्छन्, त्यो असन्तुष्टिले चाहिँ भोलि पार्टीभित्र विग्रह निम्त्याउँछ भन्ने चिन्ता चाहिँ हामीलाई छ।
म गणेश तिमेछिना, अहिले चाहिँ मेरो यहाँ नेपालको घर चाहिँ काभ्रे पलाञ्चोक हो। अहिले चाहिँ साउथ कोरियाको महाधिवेशन प्रतिनिधिको रूपमा आएको छु।
कोरियादेखि यही महाधिवेशनको लागि भनेर नेपाल आउनु भएको?
हजुर, कोरियादेखिबाटै हो हजुर, महाधिवेशनकै लागि भनेर।
के छ विदेशमा बसेको व्यक्तिको हिसाबले र विदेशको जनजीवन देखेको हिसाबले नेपालमा यो नेतृत्व कस्तो होस् भन्ने यहाँको अपेक्षा छ?
नेतृत्व पक्षको अब कमजोरीका कुराहरू गर्ने हो भने त कहिले पनि सकिँदैन। पहिलाको हेरेर अहिलेको तदारुकता देख्दाखेरि चाहिँ अब देशमा के हुन्छ, अब चाहिँ हामीलाई पनि फेरि देशै फर्केर आउने माध्यम बन्न सक्छ, त्यस्तै खालको फिलिङ्सले नै गर्दाखेरि अब दौडिएर आइयो भनौँ न। हजुर।
त्यहाँ चाहिँ के छ रास्वपाको सङ्गठन?
हामी बिस्तारै बढाएर लिएर गइराखेका छौँ। ठाउँ ठाउँमा अहिले हाम्रो सङ्गठन विस्तारहरू भइराखेको छ। सङ्गठन विस्तार हुँदै गर्दाखेरि चेतनाको कति विस्तार भयो भन्ने कुरा हो क्या मेन कुरा चाहिँ। अनि युवाहरूमा चाहिँ राजनीतिप्रति कति चासो छ भन्ने कुराहरू छन्। अब कतिपय साथीहरू चाहिँ धेरै नै चासो दिएर अगाडि बढिराख्नु भएको छ। कतिपय साथीहरू चाहिँ विदेशमा आएर पनि राजनीति गर्ने हो र भन्नुहुन्छ क्या, जुन चाहिँ मैले आजभन्दा 4-5 वर्ष अगाडि त्यो कुरा गर्थेँ क्या, विदेशमा बस्नेहरूले राजनीति गर्ने होइन, हामी काम गर्न आएको हो भनेर भन्दै गर्दाखेरि खालि हामीले चाहिँ हाम्रो परिचयहरू गुमाउँदै गयौँ। अनि त्यही परिचय खोज्नलाई चाहिँ यदि राजनीति स्थिरता भएन भने हामीले त्यो परिचय जहिले पनि गुमाउन पर्ने देखियो। हामी जस्तो थियो काम गरिराखेकै अवस्थामा फेरि फर्केर आउने देखियो।
यो अब त्यहाँदेखि यहाँ आउनु भएको छ होइन, एक त कतिको उत्साहित हुनुहुन्छ यो महाधिवेशनको लागि, अर्को कुरो 8 बजीदेखि सुरु गर्ने भनिएको थियो, अहिले 5 बजिसक्यो, चाला छैन सुरु हुने, के सूचना पाउनु भएको छ तपाईँले?
अलिकति त अब कतै व्यवस्थापनको कमी कमजोरी हो कि जस्तो पनि लाग्यो। सायद हामीले चाहिँ व्यवस्थापन समितिलाई हामीले झकझक्याउन नसकेको हो कि
अथवा चाहिँ सहयोग गर्न सकिएन कि?
हजुर, सहयोग गर्न सकिएन कि जस्तो लाग्छ। त्यही भएर बढी कम्प्लेन भन्दा पनि यो चाहिँ हामीले गर्दाखेरि त्यस्तो भएको हो कि जस्तो लाग्छ अलिकति फिलिङ्स चाहिँ।
मैले अर्को सोधिहालेँ, तपाईँहरू जो नेपाल छोडेर रोजगारी अथवा अरू कुनै बहानामा अरू कुनै कामको कुराले चाहिँ विदेशिनु भएको छ होइन, त्यहाँ बसेर नेपाल हेरिरहँदा यो महाधिवेशन चाहिँ कस्तो हो भने सरकारको नेतृत्व गर्ने देशको सबैभन्दा ठुलो पार्टीको महाधिवेशन हुँदैछ र यसले यहाँबाट लिने निर्णयहरूले भोलि सरकारका निर्णय र त्यो सरकार निर्णय र जनताको जनजीवनमा समेत प्रत्यक्ष असर पार्ने सम्मको प्रभाव रहन सक्छ। तपाईँहरू चाहिँ के चाहनुहुन्छ नेतृत्वको बारेमा र यो यसको अगाडि काम गर्ने शैलीका बारेमा?
एकदम भित्रैदेखि चाहिँ मलाई के लाग्छ भन्दाखेरि जसले अहिले सरकारको नेतृत्व गर्नुभएको छ नि, जो संसदहरू हुनुहुन्छ, मन्त्रीमा हुनुहुन्छ, त्यो क्षेत्रमा हुनुभएको पार्टिसिपेन्टहरूले, सदस्यहरूले चाहिँ लगभग यो समितिलाई चाहिँ छुट्टै छोडिदिनुपर्छ जस्तो लाग्छ क्या। जुन केन्द्रीय सदस्यको केन्द्रीय कमिटीको पद चाहिँ न्याय दिन सक्नुहुन्छ कि सक्नुहुन्न, किन भन्दाखेरि त्यसमा समयको कुरा छ क्या। उहाँहरूले जे आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दाखेरि केन्द्रीय समितिले गर्नुपर्ने भूमिका, केन्द्रीय समितिले गर्नुपर्ने कामहरूको पनि पूर्ण रूपमा जिम्मेवारी लिन सक्नुहुन्छ कि सक्नुहुन्न त्यस्तो लाग्छ होइन। यदि उहाँहरूले यसरी टाइम दिन सक्नुहुन्न भनेदेखि चाहिँ अरूलाई छोड्नुपर्छ जस्तो लाग्छ क्या।
भनेको देश एउटाले बनाऊ, पार्टी एउटाले बनाऊ, दुई दोहोरो नजर राखौँ, दुवै मिलेर चाहिँ देश बनाऊ भन्ने यहाँको सुझाव।
देश बनाउने केसमा त सबैजना चाहिन्छ, धेरैजनाको पार्टिसिपेट होस् भन्ने कुरा हो।
म प्रदीप तिमल सिन्हा साजन भनेर चिन्छु। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ऱ्याट भन्ने छ, त्यसको चाहिँ संस्थापक केन्द्रीय प्रमुख र अहिले चाहिँ 4-5 महिना जति भयो म अहिले केन्द्रीय सङ्गठन विभागमा छु।
रास्वपाले गर्ने हरेक जस्तो कार्यक्रम ठुला नेतृत्व पुगेको हरेक जसो कार्यक्रमको व्यवस्थापनमा तपाईँ सक्रिय भएर खटिरहेको हामीले बाहिरबाट देखिरहेको हुन्छौँ, कहिले सामाजिक सञ्जालहरूमा आउने भिडियोहरूमा देखिरहेको हुन्छौँ। हरेक जसो कार्यक्रममा देशैभर हुने प्रत्येक कार्यक्रममा तपाईँलाई हामीले पुगेको देखिरहेको हुन्छौँ। र यो महाधिवेशनमा तपाईँको कुनै पदमा दावेदारी छ कि छैन?
पक्कै पनि अब सभापतिजीको जुन मर्म, ऱ्याटको मर्म थियो, सभापति चाहिँ पहिला मिडिया लाइनमा भइरहँदाखेरि उहाँले चाहिँ जुन एउटा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ जुन एउटा ब्रिजको काम गरिदिनु भएको थियो, समन्वयको काम गरिदिनु भएको थियो, सहयोगको काम गर्नुभएको थियो, उहाँकै अवधारणा जुन ऱ्याट गठन भयो त्यसको चाहिँ म संस्थापक प्रमुख। अनि त्यो भएको कारणले सभापतिजीले चाहिँ त्यति गरिसकेपछि मैले पनि गर्नुपर्छ भनेर म दिनरात नभनिकन चाहिँ म खटेँ होइन। अब अहिले केन्द्रीय सङ्गठन विभागमा छु। यो अब धेरै साथीहरूले चाहिँ साजनजी अब हजुर पनि अब एक स्टेप माथि जानु पर्यो, केन्द्रीय सदस्यमा चाहिँ हजुरलाई देख्न चाहन्छौँ भनेर चाहिँ सातै प्रदेशबाट चाहिँ साथीहरूले चाहिँ मेरा शुभचिन्तक साथीहरूले मलाई भनिसकेपछि मैले अहिले बागमती प्रदेशको चाहिँ भूगोलतर्फ चाहिँ मैले मेरो चाहिँ केन्द्रीय सदस्यको चाहिँ उम्मेदवारीको आकाङ्क्षा गरेको छु।
तपाईँको उम्मेदवारी किन यो सोधेँ मैले?
थोरै विगतमा जान चाहेँ। म 11 वर्ष कोरिया बसेको हो र कोरियामा बसिरहँदाखेरि म सानैदेखि म 19 वर्षको उमेरमा कोरिया छिरेको थिएँ। विभिन्न सामाजिक कार्यहरूमा सङ्घ संस्थामा आबद्ध भएर चाहिँ मैले सामाजिक कार्यहरू धेरै गरेँ। मलाई त्यसको चाहिँ सामाजिक सोसियलको चाहिँ अनुभव पनि र त्यही माथि अब गैर आवासीय नेपाली सङ्घ एनआरएनको चाहिँ मेरो 3टा कार्यकाल छ। एउटा युथ कोअर्डिनेटर कोरियाको, एउटा चाहिँ सचिव, अर्को चाहिँ भाइस प्रेसिडेन्ट 17-19 को उपाध्यक्ष। अब यो कस्तो हुन्छ भने गैर आवासीय नेपाली सङ्घ एनआरएन भनेको तपाईँको चाहिँ विश्वभरि फैलिएको सञ्जाल एउटा चाहिँ त्यो संस्था हो। त्यो संस्थामा बसेर म जिम्मेवारी तहमा बसेर मैले चाहिँ त्यसका चाहिँ नेपालमा कसरी चाहिँ अब भनौँ न आर्थिक रूपमा चाहिँ उन्नत गर्न सकिन्छ, नेपालमा चाहिँ कस्ता किसिमका चाहिँ एनआरएनले चाहिँ भनौँ न सहयोगहरू गर्न सकिन्छ, नेपाललाई अझ कसरी चाहिँ विकसित मुलुकमा चाहिँ परिणत गर्न सकिन्छ भन्ने विषयमा हाम्रो विभिन्न डिस्कसहरू हुन्थ्यो। अन्तर्राष्ट्रिय लेभलको टेबलमा चाहिँ हामी बसेर चाहिँ विभिन्न डिस्कसहरू गरिन्थ्यो होइन। त्यो बसिजाँदाखेरि मलाई चाहिँ त्यहाँबाट धेरै कुरा अनुभवहरू पनि सिकेर मैले मेरो अनुभव र सिकेका कुराहरू पनि मैले त्यसलाई लागू गर्न सकेँ। र त्यसै गरी जब 19मा म कोरियाबाट फर्केँ, फर्किसकेपछि म ऱ्याटको संस्थापक भएँ होइन। ऱ्याटको संस्थापक कोरियाको के अरे ऱ्याटको चाहिँ संस्थापक भइसकेपछि, प्रमुख भइसकेपछि मैले चाहिँ दिनरात नखटिकन मेरो चाहिँ श्रम अथवा मेरो चाहिँ मैले सकेको जति सबै मैले पार्टीमा योगदान गरेँ। र अनि त्यसको आधारमा र मेरो सिप, मेरो चाहिँ तपाईँ भनौँ न एउटा चाहिँ सबैलाई मिलाएर लैजाने, सबैसँग चाहिँ एउटा चाहिँ मिलनसार र एकदमै भनेको बेलामा जुनसुकै बेलामा पार्टीको निर्देशनलाई फलो गरेर तत्काल चाहिँ ऱ्यापिडमा जाने जुन एउटा मेरो बानी छ र मेरो मर्म छ, त्यो मर्मको आधारमा र मैले चाहिँ कमाएको कोरियाबाट चाहिँ त्यो एउटा अध्ययन र त्यो एउटा चाहिँ स्किलको आधारमा चाहिँ सिपको आधारमा चाहिँ मैले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको टेबलमा उभिरहँदाखेरि त्यहाँ गएर चाहिँ डिस्कसन भइरहँदाखेरि गलतलाई गलत र सहीलाई सही भन्ने एउटा अटो डिसिजन लिन सक्छु भन्ने मलाई आफूलाई पनि लाग्छ। तपाईँले याद गर्नुहोस्, विगतमा जति पनि पुराना पार्टीहरू छन्, केन्द्रीय तहका नेताहरूले यो रातोलाई कालो भन्दाखेरि उहाँले कालो भन्दाखेरि बिग्रिया हो, उहाँको विधान उहाँको संविधान कुनै पनि गलत छैन। तर म चाहिँ एकदमै असल कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि असल केन्द्रीय सदस्य भए पनि देखाउँछु। म चाहिँ रातोलाई रातो भन्छु, कालोलाई कालो भन्छु। त्यो अडिग डिसिजनका साथ यो पार्टीलाई 50 वर्षसम्म 100 वर्षसम्म चाहिँ मर्न नदिन त्यहाँ जाँदैछु।
मनिषजी, यहाँलाई सिधा कुरामा स्वागत छ।
हजुर नमस्कार।
स्थगित भयो त के कारणले हो?
अब यो अहिले औपचारिक रूपले स्थगित भएको छैन, केही अब प्राविधिक कमी कमजोरी, तपाईँको प्रतिनिधिहरूको नामावलीहरूमा केही त्रुटि, केही कारबाहीमा परेका साथीहरू पनि प्रतिनिधिको रूपमा छुटाउनु भएर आएका विषयहरू लगायतका प्राविधिक समस्याहरू सच्याउने काम निर्वाचन आयोगले गरिरहेको छ र यो सबै अब अन्तिम नामावली प्रकाशन भइसकेपछि चाहिँ यो बन्द सत्रको प्रक्रिया सुरु हुन्छ।
यो व्यवस्थापन चाहिँ साह्रै भएन भनेर तपाईँहरूकै नेता कार्यकर्ताले व्यापक दुःख चाहिँ गर्नुभएको छ, केले बिग्रियो?
व्यवस्थापनको सवालमा यो के भने हामी अब ठुलो के अरे सङ्ख्यामा प्रतिनिधिहरू आएका छौँ। 4000 प्लस हाम्रा प्रतिनिधि साथीहरू हुनुहुन्छ, त्यसपछि पर्यवेक्षक साथीहरू हुनुहुन्छ र व्यवस्थापनको सवालमा अब केही अब कमी कमजोरी त अब भइ नै हाल्छ, किनभने अब सानो सङ्ख्यामा छैनौँ, पार्टी नै ठुलो भइसकेको छ। 2/3 नजिकको सरकारको यो पार्टीको पहिलो पार्टीको यो ऐतिहासिक महाधिवेशन, त्यसैमा पनि अब हामी सबै अब विभिन्न अब 77 जिल्लाबाट सातै प्रदेशबाट हामी उपस्थिति भएका छौँ र यहाँ आएका साथीहरूमा केही चाहिँ तपाईँका कुनै अब अनुभवहरू, कुनै अब साथीहरूले चाहिँ त्यो अनुभवहरू चाहिँ पाउनुभयो होला। तर स्पेसली जसरी उपसमितिहरू खटेको छ, विभिन्न तपाईँको व्यवस्थापनको उपसमिति, सुरक्षाको उपसमिति, यातायातको उपसमिति, यी समितिहरूले काम गरिरहेको छ र हामीले एउटा चाहिँ अब आजको यो औपचारिक कार्यक्रमहरू चाहिँ जुन तालिका चाहिँ अब के अरे समयमा गर्न सकेनौँ, यसको लागि चाहिँ अब के अरे हाम्रो प्रतिनिधिहरूकै सवालमा हो, किनभने प्रतिनिधि यदि अब हामीले स्पष्ट रूपले के अरे ल्याउन सकेनौँ भने त्यसमा आउने पछिको के अरे तपाईँको अझ उम्मेदवारीको सवालमा हुनेछ, के अरे अनि प्रस्तावक लगायतका कुराहरूमा अझ पनि वाद विवादहरू सिर्जना आउन सक्छ भनेर यसलाई चाहिँ अलिक अझ गहन तरिकाले छलफल गरेर नै सुरु गर्ने चाहिँ एउटा केन्द्रीय नेतृत्वको छलफल सल्लाह भएकोले गर्दाखेरि अब यो सबै कुरा टुङ्गिसकेपछि हामीले सुरु गर्छौँ यो तत्कालै।
तपाईँको तयारी चाहिँ के छ? उम्मेदवारी दिँदै हुनुहुन्छ कि छैन?
अहिलेलाई चाहिँ मैले अब केन्द्रीय सदस्यमा उम्मेदवारी दिइरहेको छु र त्यस पश्चात अब जितिसकेपछि अब परिस्थिति के हुन्छ समावेश अवश्य अब यहाँ हाम्रा मतदाताहरूको भावना, उहाँहरूको आवाजहरू मैले बोलिरहँदाखेरि मैले तल्लो तहसम्म हाम्रा शुभेच्छुक साथीहरूको चाहिँ मैले मुद्दाहरू समेटेर केन्द्रदेखि तपाईँको सदनदेखि अब सम्बन्धित निकायमा पुर्याउने काम मैले गरेको छु र म आम अब अहिले आएका के अरे हाम्रा प्रतिनिधिहरू समक्ष एउटा परिचित अनुहार भएकोले गर्दाखेरि पनि मलाई मत दिने हुनेछ भन्ने कुरा मैले लिएको छु र उहाँहरूले मलाई अझ पनि देशको लागि काम गर्ने मौका दिनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
जित्नुहुन्छ? त्यो त तपाईँले निर्वाचनबाटै आफूलाई प्रमाणित गरिसक्नुभयो एक खालको, होइन? अब प्रतिनिधि भइसके पछाडि त्यसभन्दा माथि पनि कुनै दाबी रहन्छ पदाधिकारीमा?
अवश्य रहन्छ, किनभने एउटा के अरे राजनीतिज्ञको लागि अब सही ठाउँमा सही मान्छे पुगेर काम गर्ने वातावरण बन्छ, काम गर्ने मौका पाउन् भन्ने कुराको इच्छा आकाङ्क्षा रहन्छ र सो इच्छा आकाङ्क्षा अनुसार अब म केन्द्रीय सदस्य जितिसकेपछि पदाधिकारीमा अवश्य पनि मेरो दाबी रहनेछ।
पदाधिकारीमा सकेसम्म सर्वसम्मतको प्रयास हुँदैछ अरे भन्ने गाईगुई सुनिन्छ, होइन? त्यो भयो भने तपाईँको सम्भावना के छ?
अब हामीले अब नेपालको जुन संविधान छ, संविधानले पनि के अरे समावेशी समानुपातिकको के अरे परिकल्पना गरेको छ। त्यसमा तपाईँको सबै पदहरू जस्तै 19 जना हाम्रो तपाईँको अब पदाधिकारी रहने व्यवस्था त रहेको छ र त्यसमा तपाईँको सबै जात जातिको अब समेटेर जाँदाखेरि त्यसमा चाहिँ अब म पनि पर्न सक्छु, मैले पनि आफ्नो दावेदार चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने कुरा मेरो हो र मैले आफ्ना जनताका माग मुद्दा सम्बोधन गर्नको निम्ति पनि।
म अहिले हाल राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश महिला विभागमा छु। हजुर, सामाजिक अभियन्ता पनि हो।
म पहिला आलोचनात्मक प्रश्नबाट सुरु गरेँ ल। आज 8 बजे सुरु हुन्छ भनिएको बन्द सत्र म तपाईँसँग लगभग 6 बजे कुरा गर्दैछु, स्थगित भयो भन्ने सूचना आयो। के भन्नुहुन्छ तपाईँ एक सदस्यको हिसाबले?
एउटा कुरा त यो हाम्रो एउटा चाहिँ ऐतिहासिक पहिलो महाधिवेशन पनि हो हैन। अब दोस्रो तेस्रो महाधिवेशन गर्दाखेरि यस्ता खालका समस्याहरू आउँदैनन् भन्ने लाग्छ। आजको यो कार्यक्रम यो स्थगित हुनुको मुख्य कारण भने चाहिँ आन्तरिक रूपमा सकेसम्म चाहिँ आम नागरिकलाई, आम देशवासीलाई चाहिँ राम्रो खालको चाहिँ सकारात्मक सन्देश दिनको लागि चाहिँ कम्तीमा पनि पदाधिकारी साथीहरू चाहिँ मिलाएर लाने हिसाबले चाहिँ यो स्थगित गरिएको हो कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
केन्द्रीय सदस्य नै मिलाएर लैजाँदाखेरि त फेरि पुराना पार्टीलाई नै उही टिके प्रणाली भनिन्थ्यो, होइन? टिके सिस्टम, नयाँ पनि टिके सिस्टम त मजा भएन नि फेरि, नयाँ भनेको त नयाँ भएन नि फेरि, होइन?
हजुर, एकदमै देशले चाहिँ नयाँ पार्टी चाहियो, नयाँ विचार, नयाँ सोचले गर्दा देशकै एउटा चाहिँ गर्विलो पार्टी बनेको अवस्थामा चाहिँ पदाधिकारीसम्म चाहिँ यो पहिलो महाधिवेशन भएको भएर चाहिँ मिलाएरै लानुपर्छ भन्ने लाग्छ हामीलाई पनि। र केन्द्रीय सदस्यको हकमा चाहिँ आदरणीय नेताज्यूहरू जो चाहिँ माथिल्लो कमिटीमा हुनुहुन्छ, अग्रज नेताहरू, संस्थापकज्यूहरू, उहाँहरूलाई चाहिँ हाम्रो अनुरोध के भने केन्द्रीय सदस्यमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्न दिनुपर्छ, लोकतान्त्रिक पद्धतिमा जान दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ एक सदस्य शुभचिन्तकको हिसाबले पार्टीको नेतृत्व कस्तो होस् भन्ने चाहनुहुन्छ र अगाडि पार्टी कसरी बढोस् भन्ने चाहनुहुन्छ?
अब यो आम जनता, विशेष गरी 3 करोड जनताले चाहिँ स्वीकारेको पार्टी भएको कारणले अबको नेतृत्व यस्तो होस् कि जनताले चाहे जस्तो, नागरिकले सोचे जस्तो, कार्यकर्ताले खोजे जस्तो चाहिँ होस् होइन। जसरी संस्थापन पक्ष जुन छ, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जन्माउने, हुर्काउने विभिन्न चुनौती यो बाधा अडचन बावजुद पनि काहीँ कतै पनि चाहिँ विचलित नभइकन पार्टीलाई अग्रपङ्क्तिमा लाने आदरणीय व्यक्तित्वहरूलाई हामीले बिर्सनु हुँदैन। यसकारण अग्रजलाई सम्मान गर्दै उहाँहरूलाई पनि स्थान दिँदै केही प्रतिशतको हिसाबमा चाहिँ महिला, त्यसपछि युवा, त्यसपछि जेनजी वर्गका साथीहरूलाई पनि ल्याउनुपर्छ। विशेष गरी अलिकति पोलिटिक्स बुझेको, राजनीतिक बुझेको। हिजो चाहिँ हामीले सुनेका छौँ 5 गते टिकट पाइयो, 6 गते पार्टीमा रासपाको चाहिँ एउटा चाहिँ सदस्य भएँ व्यक्तिहरूलाई पनि केही त लानुपर्छ, मोटिभेट पनि गर्नुपर्छ हामीले होइन। र केही चाहिँ अग्रजहरूलाई चाहिँ सम्मान गर्दै खालि उहाँहरू चाहिँ ज्येष्ठ नागरिक 50 कटेको 60 कटेको भनेर उहाँहरूलाई बायस गरेर लानु हुँदैन, सबैलाई मिलाएर चाहिँ लानुपर्छ।
तेज विक्रम कार्की।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, के भयो आज?
हजुर हजुर।
यो व्यवस्थापनलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो व्यवस्थापन त अब खानपिन बस्ने घुम्ने व्यवस्थापन त राम्रै छ, तर हामीले पार्टी र देशहितको विषयमा सोच्ने र साँच्चीकै हामीले नयाँ गर्न खोजेको हो भन्ने कुरालाई सोच्ने हो भने यो गलत भइरहेछ। किन गलत भइरहेछ भन्दा जुन टाइम सेड्युल टाइम थियो, हामी सेड्युल टाइममा हामी हाम्रो महाधिवेशन सक्न खोज्दैनौँ भने हामीले देशमा भोलि के गर्छौँ भनेर जति पनि बाचा गरेका छौँ ती कुराहरूमा हामीले कसरी आश्वस्त दिलाउने जनतालाई? पहिला त हामी आफू ठिक हुनु पऱ्यो नि त। हामी सेड्युल, जुन सेड्युल हाम्रो प्रकाशन भएको थियो त्यो सेड्युलमा हाम्रो कार्यक्रम हुन जरुरी थियो, त्यो हुन सकेन। त्यसमा हामीलाई एकदम दुःख लागेको छ।
अहिले भन्नको लागि चाहिँ प्रतिनिधिहरूको नाम नटुङ्गेको कारणले ढिलाइ भयो भन्ने खालको सूचना प्रवाह गरिएछ, तर भित्रभित्र गाई गाई हल्ला चाहिँ के छ भने सहमतिको प्रयास भइरहेछ अरे, केही केही व्यक्तिहरूले चाहिँ चुन्ने गरी तयारी भइरहेछ
अनि मलाई चाहिँ त्यो सहमति हुन्छ, सहमतिको प्रयास भइरहेछ जस्तो मलाई लाग्दैन। कुनै प्राविधिक कारणले गर्दाखेरि चाहिँ महाधिवेशन प्रतिनिधिहरूको नाम साँच्चीकै नटुङ्गिएर ढिलो भएको हुनसक्छ। यदि त्यस्तो हो भने ठिकै हो, तर यदि सहमति गर्ने र सहमतिबाटै नाम ठोक्ने भए त यत्रो 4200 कति प्रतिनिधिहरूलाई यहाँ किन अन्यलमा राख्न जरुरी थिएन? घर घर जाऊ हामी नाम ठोकिदिन्छौँ भन्नु, हामी घरबाट ताली पिटिदिइहाल्थ्यौँ नि, त्यो त जरुरी थिएन। यसकारण यो कुनै प्राविधिक त्रुटिको कारणले गर्दाखेरि यो भयो कि भन्ने हामीलाई लागिरहेछ होइन। अब यदि त्यस्तो नभएर चाहिँ यो सहमति ल्याउने, सहमतिमै सबै नाम गर्ने भन्ने कुरा हो भने, जस्तो अब केन्द्रीय प्रतिनिधिहरूको, केन्द्रीय सदस्यहरूको सवालमा, केन्द्रीय सदस्यहरूको सवालमा त कति क्यापेबल, कति पढे लेखेका क्यापेबल होइन, राजनीति बुझेको, देशलाई माया गर्ने मानिसहरू त छन् होला नि, उनीहरू त आकाङ्क्षी हुन चाहन्छन् होला होइन, भले म हुन चाहन्न होला, तर त्यस्तो देशभक्त, त्यस्तो पार्टीप्रति चाहिँ वफादार त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ होला, उहाँले त चान्स पाउनु पर्यो होइन। र त्यो सहमतिमा आउँदाखेरि चाहिँ त्यो डेमोक्रेटिक हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ खुल्ला प्रतिस्पर्धा चाहिँ छोडिनुपर्छ, टाइममै सुरु गरिनुपर्छ। प्रतिस्पर्धाबाट कोही आउँछ, अब्बल भएर आउँछ यो देशलाई माया गर्नलाई, यो पार्टीलाई माया गर्नलाई, उसलाई चान्स दिनुपर्छ नि। सहमतिमा नाम प्रकाशन गर्ने भए त यहाँ बोलाउनै पर्दैन, यसरी उभ्याउनै पर्दैन, अन्यलता राख्नै पर्दैन होइन।
भनेको यहाँ कुनै सहमतिको प्रयास हुँदै गर्दाखेरि भयो भने, त्यस्तो प्रयास भयो भने तपाईँको विरोध रहन्छ।
अब यस्तो सहमतिको प्रयास भएर पुरै केन्द्रीय सदस्यहरू पनि सहमतिमै आयो भने यो 4000 कति प्रतिनिधिहरू हुन्छ, त्यो मध्ये चाहिँ मेरो एकजनाको चाहिँ यसमा असहमति रहन्छ। किन असहमति रहन्छ भने हामी त अब्बल डेमोक्रेसी चाहेर आएका हौँ नि होइन र। तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा मार्न मिल्छ? हामीले अब पनि नेताहरूसँग डराएर चाहिँ हामी केन्द्रीय सदस्यमा लड्छौँ, उम्मेदवार बन्छौँ भनेर डराएर चाहिँ उहाँहरूले जे नाम ल्याउनुहुन्छ त्यसैमा ताली पड्काउन थाल्यो भने हामी किन रास्वपा, हामी किन रास्वपा? प्रश्न यहाँ छ नि होइन। हामी त यो देशमा चाहिँ कसैसँग डराउनु नपरोस्, एकदम निष्फिक्री आफ्नो चाहिँ आफ्नो व्यक्तित्व देखाउन पाइयोस्, आफ्नो क्षमता देखाउन पाइयोस् भनेर आउनुभएको कतिपय व्यक्तित्वहरूको त फेरि यहीँनिर किल हुन्छ नि, त्यो त गर्न मिल्दैन नि। यस कारणले म चाहिँ यो कुरामा चाहिँ म सहमति, मलाई चाहिँ त्यो सहमति गरेर जानुपर्छ जस्तो मलाई लाग्दैन।
केन्द्रीय सदस्यको पदमा चाहिँ उम्मेदवारी दिने घोषणा गरेको छु। थप कुरा अरू कुरा चाहिँ छलफल हुँदैछ।
तपाईँलाई जिताउनु पर्ने कारण के?
विशेष गरेर मन्त्री पद भनेको चाहिँ एउटा सरकारी पद हो भने पार्टी पोलिटिक्स, हामी जहिले पनि पोलिटिक्समा हुँदाखेरि यो हाम्रो लागि चाहिँ एउटा राजनीति गर्ने एउटा थलो हो, राजनीति गर्ने एउटा चाहिँ सिँढी हो। त्यसैले यो पार्टी पोलिटिक्सको फरक आफ्नै गरिमा छ र हाम्रो त्यहाँ चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबमा चाहिँ मैले आफ्नो चाहिँ पदको उम्मेदवारी दिएको छु। गाह्रो पनि छ, सबैजना प्रतिनिधिहरू जिल्ला जिल्लाबाट आउनु भएको छ, तर व्यवस्थापकीय हिसाबमा साथीहरू काम गर्दै हुनुहुन्छ। टेक्निकल्ली सायद चाँडै नै काम गरेर अझै सहज रूपमा, सजिलो ढङ्गले, अझै प्रभावकारी रूपमा हाम्रो बन्द सत्र चलाउन सकियोस् भन्ने हिसाबमा चाहिँ उहाँहरू सरसल्लाह गरेर काम अगाडि बढाउँदै हुनुहुन्छ। त्यसैले चाँडै नै यसको व्यवस्थापन हुन्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ निर्वाचन आयोगको मुख्य भूमिका हुनाले बन्द सत्र हाम्रो उद्घाटन सत्र सकेर जिम्मा लगाइसकेको सत्र हो, त्यसैले यो चाहिँ अलि बढी निर्वाचन आयोगसँगको प्रश्न हो कि जस्तो लाग्छ।
ठिक छ। हुन त यो महाधिवेशन हो, त पार्टीहरू कार्यक्रम, तर उहाँले आएर प्रश्न राखिसक्नु भएको छ मल कहिले आउँछ भनेर।
हजुर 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 हजुर
तपाईँ त्यही मल ल्याउने मन्त्रालयको मन्त्री हुनुहुन्छ होइन? यो पार्टीकै कार्यक्रममा आए पनि जनतालाई जवाफ दिने तपाईँहरूको जिम्मेवारी पनि हो र तपाईँहरूको पार्टीले त्यसो गर्छ भन्ने विश्वास मलाई लाग्छ।
एकदम।
कहिलेसम्म आउँछ मल?
ठ्याक्कै कस्तो छ भन्दाखेरि मैले सबैभन्दा बढी मेरो संसदमा पनि मलाई मेरो मन्त्रालयमा आएर पनि सोध्ने प्रश्न त्यही हो। अहिले यो एकदमै साँच्चैकै यो मल चाहिने समय हो, तर कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि अवस्थाहरू फरक हुन्छन् होइन। जहिले पनि हामीले ग्लोबल इस्युजमा, ग्लोबल कुराहरूमा चाहिँ हाम्रो हातमा हुँदैन। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि पुरानो मलहरू हामीले वितरण गरिराखेका छौँ। सबैभन्दा पहिले चाहिँ जनताहरूले बुझ्नुपर्ने कुरा त के हो भने हामीसँग तीन तहको सरकार छ। तीन तहको सरकारमा सबैको उत्तिकै भूमिका छ। केन्द्रीय सरकारले मल आयात गर्ने र इन्टरनेसनल कुराहरूमा चाहिँ आयात गर्ने यताउता गर्ने काम गर्छ भने त्यस पछाडिको पार्टमा चाहिँ वितरण प्रणाली चाहिँ स्थानीय तह र प्रदेश तहसँग हुन्छ। त्यसैले यो समग्र तिनवटा सरकारको चाहिँ कुरा भएको हुनाले केन्द्र सरकारले जहिले पनि मैले चाहिँ आज यही फोरमबाट के भन्न चाहन्छु भने हामी राज्यले अनुदान दिने कुरा सबै कुरामा चाहिँ एकदमै फालफुल गरेर दिन सक्ने अवस्था चाहिँ छैन होइन। तर के हो त भन्दाखेरि जति दिएको छ, जति पाएको छ मल, हामीले यसपटक ल्याएको 5.5 लाख मेट्रिक टन होला। अब साउन असारको एन्डसम्म चाहिँ हामी 6 लाख मेट्रिक टनको चाहिँ ल्याउने आश गरेका थियौँ। तर हामीलाई चाहिने मल कति हो त भन्दाखेरि योभन्दा अझै बढी छ मल। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ विगतको दिनभन्दा अहिले चाहिँ खेतीहरू चाहिँ बढेको छ। पहिले हामी दुईचोटि खेती गर्थ्यौँ भने अहिले 3-4 चोटि उत्पादनमूलक खेतीहरूको वृद्धि विकास भइराखेको छ। अब जहिले पनि भन्न पर्दाखेरि चाहिँ हामीले राज्यको तर्फबाट भन्नु पर्दाखेरि अहिले हामी जैविक पदार्थहरूको प्रयोग गर्न छोड्यौँ। हिजोको दिनमा हेर्ने हो भने हाम्रो सबैको घरमा एउटा एउटा गोरु हुन्थ्यो होइन, त्यसको मलहरू हुन्थ्यो र त्यसले गर्दाखेरि हामी केमिकल फर्टिलाइजरहरूको जति युज गर्नुपर्ने हो त्योभन्दा बढी डबल ट्रिपल गरिराखेको अवस्था छ। सो यो सबै रिजनहरू छ क्या, त्यसले गर्दाखेरि मलको स्कार्सिटी देखेको र हामीले अब साउनको पहिलो हप्तादेखि मलहरू चाहिँ फेरि नयाँ मलहरू चाहिँ आउने क्रम जारी छ। पुरानो मलहरू पनि बेचिरहेको छ भनेको हामीसँग स्टक भएको मलहरू छ होइन।
यहाँले अगाडि असारसम्म पुग्ने मल बाँकी रहेछ, रोपाइँ रोकिन नपर्ने भएको थियो, मल बाँकी छ नि होइन?
स्टक भएको मलहरू चाहिँ हामीले डिस्पर्स गरेर प्रदेशमा पठाइसकेको अवस्था छ। प्रदेशमा धेरैवटा पालिकाहरू उठाइसक्नु भएको छ। मैले फेरि पनि के अनुरोध गर्न चाहेँ भने राज्यले जति त्यो एकदमै त्यो धेरै दिनुपर्नेवाला मलहरूको पार्टमा चाहिँ हामीले यसपटक गर्न सकेनौँ। तर हेर्नुभयो भने, डेटा हेर्नुभयो भने विगतको सालमा जति दिएको थियो त्यति प्रदेशमा पठाएको छ।
भनेको पुग्ने गरी यहाँहरूले वितरण गरिसक्नु भएको छ, किसानसम्म नपुग्नुमा चाहिँ तल्लो तहको सरकार अथवा स्थानीय सरकारमा केही भयो कि भन्ने केही ल्याकिङ छ?
अब म त्योभन्दा पनि कहीँ न कहीँ हामीले वितरण प्रणालीमा चाहिँ जो समुचित वितरण प्रणालीमा हामीले अझै प्रभावकारी ढङ्गले कसरी काम गर्न सकिन्छ भन्ने हिसाबमा गर्नु। अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई जानकारी नभएर पनि हुनसक्छ होइन। मैले संसदबाट पनि त्यहाँ बोलिसकेको छु, हामीले तपाईँ हेर्नुभयो भने हाम्रो वेबसाइटमा गएर तपाईँहरूले कहाँ कति मल गएको छ त त्यो पनि जानकारी लिन सक्नुहुन्छ। त्यो मल हेर्नुभयो भने ठ्याक्कै ट्र्याकिङ हुन्छ। हामीले हाम्रो कुन सहकारीले मल उठायो त, अब 7000 प्लस सहकारीहरूले मल उठाउनुहुन्छ। कहिलेकाहीँ किसानलाई सूचना नहुन सक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मल आउने बित्तिकै हामीले डिस्प्लेस गर्ने हो क्या। हाम्रो कहिलेकाहीँ वैशाखमा मल आएर पालिकाहरूले उठाइसकेको हुन्छ होइन, तर हामीलाई चाहिने भनेको असारमा आउँछ। यो धेरै वितरण प्रणालीहरूको कुराहरू पनि छ। मल विगतको साल जति दिएको थियो त्योभन्दा इक्वल टु नै गएको छ। तर कस्तो भयो भन्दाखेरि कहिलेकाहीँ चाहिँ यो सबै कुराहरू एकैचोटि आउँछ। अब इन्डियामा पनि हाम्रो यसपटक ऊर्जा सङ्कट घोषणा गर्नुभयो होइन, पेट्रोलियम पदार्थमा त्यस्तै घोषणा गरेको छ। तर अब चाहिँ त्योभन्दा पनि हामीले इन्टरनेसनल कसरी काम गर्नुपर्छ भनेर हामीले त्यो कामहरू अगाडि बढाइसकेका छौँ होइन। हामीले चाहिँ साउनको पहिलो हप्तादेखि फेरि नयाँ मलहरू आइसकेपछि अहिले अगाडि बढ्ने भन्ने कुरा छ होइन। अहिले हुरुस वारले गर्दा अलिक सहजीकरणमा छ, अब चाहिँ अलिक सहज होला कि भन्ने मैले अपेक्षा गरेको छु।
हस् हस्।
तर मेरो तर्फबाट जनताको लागि गर्नुपर्ने सायद अब कतिपय कुराहरू चाहिँ तत्कालै नदेखिन सक्छ, तर बिहाइन्ड the scene हामीले काम गरिरहेछौँ। हामीले जनतालाई कसरी सहज गर्न सकिन्छ भनेर म मात्र होइन, सबै मन्त्रालय, मेरो तालुकदार मन्त्रालयहरू, परराष्ट्र मन्त्रालय, पिएम अफिस सबैजना मिलेर यसमा काम गरिराखेका छौँ। तपाईँहरू ढुक्काउनुहोस्, हामीले सके जति चाहिँ आफ्नो इफोर्ट लगाइ नै रहेछौँ।
8 बजे बोलाउनु भएको थियो, हामी लगायत सबैलाई कभरेजको लागि कुरेर बसेका थियौँ। 6 बजीतिर स्थगित भयो भन्ने सूचना आयो, के भयो?
8 बजे मैले बोलाएको होइन, 8 बजे काम गर्न नसक्ने निकम्बा निर्वाचन आयोगले बोलाएको हो, हामीले बोलाएको होइन। यो निर्वाचन आयोगले हामीलाई जुन समय दिएको थियो त्यो समयमा काम गर्न सकेन। नसक्नुको पछाडिको कारण के रहेछ भनेर बुझ्न जाँदा उहाँहरूले हाम्रा प्रतिनिधि साथीहरूको मतदाता नावली तयार गर्न सक्नु भएनछ। म माथि जाँदै गर्दा त्यहाँ टाइप गर्दै हुनुहुन्थ्यो। अहिले प्रविधिको यो जमानामा लेखेर आएको चिज पनि टाइप गरेर बस्नुपर्ने अवस्था हुँदैन। एउटा मोबाइलमा एप्स डाउनलोड गरेर फोटो खिच्नुभयो भने तत्काल त्यो टाइप भएर आउँछ। त्यो पनि गर्न उहाँहरूले जान्नु भएन भने त्यो लेखेर आएको इमेजलाई मोबाइलमा फोटो खिचेर ल्यापटपमा पठाएर गुगल डिओसीमा पठाउनु भयो भने त्यो टाइप भएर आउँछ। अनि ऱ्यान्डमली आएको छ भने हामीले त्यसलाई एक्सलमा हाल्यौँ भने अल्फाबेटिकली मिलेर आउँछ। अब प्रविधिमा अभ्यस्त छ पार्टी भनेर हामी भन्छौँ, तर हाम्रो पार्टीको निर्वाचन आयोग र निर्वाचन आयोगमा बस्ने साथीहरूमा प्रविधिमा अभ्यस्तता देखिएन। उहाँहरूलाई यो प्रविधि छ भन्ने कुरा थाहा पनि छैन, थाहा छैन भन्ने कुरा पनि त उहाँहरूलाई थाहा छैन क्या, आफूलाई यो थाहा छैन भन्ने कुरा नि उहाँहरूलाई थाहा छैन। त्यसले गर्दा यो निर्वाचन आयोगले यहाँ मात्रै होइन, यो जिल्लामा पनि यो अभिगत हामीले भोग्यौँ, प्रदेशमा पनि यो अभिगत भोग्यौँ र यो जिल्ला यो निर्वाचन आयोग कुनै हालतमा पनि काम लाग्नेवाला छैन। यो निर्वाचन आयोग खारेज गर्नुपर्छ र नयाँ निर्वाचन आयोग बनाउनुपर्छ।
बाहिर चाहिँ हल्ला के छ भने यो प्रतिनिधिको कारणले होइन, भिन्दै सहमतिको प्रयास भइराखेको छ, त्यो भएर नि हो भन्ने छ। तपाईँलाई त्यस्तो के थाहा छ?
होइन, यो हल्ला केही पनि होइन, यहाँ प्रतिनिधिको कारणले पनि होइन। मैले भनिसकेँ कारण कसको भनेर मैले भनिसकेँ, यो निर्वाचन आयोगको कारणले हो, यहाँ पार्टीको कुनै नेतृत्वको कारणले होइन, पार्टीको केन्द्रीय समितिको कारणले होइन। पार्टीको केन्द्रीय समितिले जिम्मेवारी, निर्वाचनको जिम्मेवारी दिएको निर्वाचन आयोगमा बसेका पदाधिकारीहरूको गैर जिम्मेवारपूर्ण कामको कारणले गर्दाखेरि आज यी साथीहरू 8 बजेदेखि यो समयसम्म व्याघ्र प्रतीक्षामा छन्। यी साथीहरू सबै, यी प्रतिनिधि साथीहरू, हामी यो निर्वाचनबाट यो पार्टीमा रिफर्म गर्छौँ, यो पार्टीमा नेतृत्व चयन गरेर जान्छौँ, चाहे त्यो नेतृत्व पुरानो पनि हुनसक्छ, नयाँ पनि जान सक्छन् र हामी नयाँ नेतृत्व यो पार्टीलाई दिएर जान्छौँ भनेर बस्नुभएको साथीहरू थियो। तर यो साथीहरूलाई आज के गरिँदैछ भन्दा यहाँ हेरेसमेन्ट गरिँदैछ। यो साथीहरूलाई निर्वाचनको काम पुरा हुन सकेन भनेर प्रतिनिधिको कार्ड नबाँडेर कहिले भात खान जाऊ भनेको छ, कहिले चिया खान जाऊ भनेको छ। र अब फेरि यहाँ र्याटका साथीहरूलाई मैले अघि सूचना पाइसकेँ, तपाईँहरू घर जानुहोस्, अब केही पनि हुँदैन भनेर भनियो अरे। यसको अर्थ के हो हामीले बुझिरहेको छैनौँ। कम्तीमा पनि त्यो निर्वाचन आयोगले सक्दिनँ भने म सक्दिनँ भने हुन्छ, मैले थाहा पाइनँ भने थाहा पाइनँ भन्न पाइन्छ, म यो दिन गर्छु भन्न पाइन्छ। र मैले मात्रै सकिनँ, प्रविधिमा कोही साथीहरू हुनुहुन्छ आउनुहोस् भनेर भन्ने हो भने ती साथीहरूलाई सहयोग गराउन हामी पठाउन तयार छौँ, हामी आफै पनि गर्न तयार छौँ। तर कम्तीमा पनि काम गर्ने कुरामा चाहिँ यसरी जुन लिङ्गरिङ गरिँदैछ, एउटा यसले शङ्का पैदा गरेको छ। के शङ्का भने निर्वाचनले हामीलाई, निर्वाचन आयोगले यो निर्वाचन नगराइदिने हो कि हाम्रा यी प्रतिनिधि साथीहरूलाई चाहिँ निर्वाचन गराउनबाट, निर्वाचन गर्नेबाट, उहाँहरूलाई मतदान गर्ने अधिकारबाट वञ्चित गराउन खोजेको हो कि म केन्द्रीय नेतृत्वलाई यसमा चाहिँ सजग हुन अनुरोध गर्छु।
मेरो नाम विराज पौडेल। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको देशकै सबभन्दा कान्छो केन्द्रीय सदस्य पदको उम्मेद्वार 21 वर्षीय विराज पौडेल, दाङबाट म लुम्बिनी प्रदेश भूगोलबाट प्रतिनिधित्व गर्छु।
तपाईँलाई जिताउनु पर्ने कारण?
म विशेष त एउटा जेन्जी उमेर समूहको र यो जेन्जी आन्दोलन पश्चात एउटा आशा भरोसाको रूपमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी थियो र यसका सभापति रवि लामिछानेजी हुनुहुन्थ्यो र यो देशका प्रधानमन्त्री बालेन्द्र शाहजी, जसको शासनप्रति नेपाली जनता यति खुसी आनन्दित भएर रहिरहेका छन्। यो पार्टीलाई जोगाउनको लागि जेन्जीको प्रतिनिधित्व अगाडि भूमिका निर्वाह गर्नका लागि र भोलिको आउने जेन अल्फा जेन बिटाले हामीलाई जसरी हामीले अग्रजलाई तपाईँहरूले गलत नेतृत्व छानेकै कारण यो देश दुर्गतिमा गयो भनेर आरोप लगाएका छौँ, त्यो आरोपबाट बच्नको लागि मेरो नेतृत्व र पार्टीभित्र रहेका राम्रा कामलाई विश्वमा यो पार्टी एउटा नमुनाको लोकतान्त्रिक पार्टीको रूपमा प्रचार गर्नको लागि र गलत भएका कामहरूलाई खबरदारी गर्नको लागि।
महाधिवेशनको एउटा सत्र त समय सुरु गर्न सकेन तपाईँको पार्टीले भने नेतृत्व सही गर्छ?
म एउटा महाधिवेशन प्रतिनिधि भएर आए पश्चात म यो केन्द्रीय कमिटीलाई एउटा सुझाव पनि दिन चाहन्छु। अबको यो अधिवेशनलाई एउटा एकताको अधिवेशनमा लैजानुपर्छ, किनभने यो अधिवेशनमा थुप्रै ध्रुवबिन्दुबाट पाल्नुभएका छ, थुप्रै पार्टीबाट आउनुभएका छ। त्यसै गरी विशेष त जेन्जीलाई पनि समायोजन गरेर यो अधिवेशन एकताको अधिवेशन, विभाजनको एक अधिवेशन होइन, एकताको अधिवेशनमा लगेर यसलाई समाधानको बाटोमा लगेर यसलाई समाधान गर्नुपर्छ र देशमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राम्रो पार्टी हो भन्ने खालको एउटा सिर्जना गर्नुपर्छ। किनभने हामीलाई असफल बनाउनका लागि थुप्रै पार्टीहरू लागिरहेका छन्, हाम्रा खेदो खन्नका लागि थुप्रै पार्टीहरू लागिरहेका छन्, हाम्रो सरकारप्रतिको भूमिका देखेर थुप्रै पार्टीहरूलाई जेलियस भइरहेको छ। त्यसकारण म यो केन्द्रीय कमिटीलाई अबको महाधिवेशन एकताको महाधिवेशनमा लैजानुपर्छ भन्ने मेरो।
स्वागत छ सिधा कुरामा।
नमस्कार, धन्यवाद।
के छ महाधिवेशनमा कुन पदको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ?
यसपटक महाधिवेशनमा कोशी प्रदेशको तर्फबाट, भूगोल तर्फबाट केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिँदैछु। आदरणीय सभापति र सम्माननीय प्रधानमन्त्री दुईजनाले सर्वसम्मतको लिस्ट निकालिदिँदा पारसमणि गेलालको नाम परेन भने पनि म जय जयकार गर्न तयार छु र भर्सक सर्वसम्मतको माहौलमा लिस्टमा निकालौँ भन्ने कुरा मेरो चाहिँ अनुरोध छ पार्टी पङ्क्तिलाई पनि र दुईजनालाई मेन लिडरहरूलाई, किनभने हामी देश समृद्ध बनाउनलाई अथवा देशको विकास गर्नलाई होइन, जेनजी पुस्ताको मागलाई सम्बोधन गर्नलाई र अब आउने चाहिँ फ्युचरको पुस्ताहरूलाई बस्न लायकको देश बनाउन हिँडेका छौँ नि त। र पदमा चाहिँ धेरै लोभिएर पदमै चाहिँ मरिहत्ते गर्नुपर्ने आवश्यकता छैन र पहिले पनि यस्तै पदमा मरिहत्ते गरेर देश नबनेको, 35 वर्षदेखि धेरै लोकतान्त्रिक प्रणाली भोगेकै हुनाले पनि देशको यो अवस्था पुगेको भन्ने मेरो आफ्नो व्यक्तिगत सोच हो। त्यो कारणले गर्दा यो 5 वर्ष कसैलाई विश्वास गर्दाखेरि देश बनाउने हामीले सरकार चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा होइन, रवि लामिछानेले त त्याग गरेर चाहिँ वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा चाहिँ प्रधानमन्त्री हुन्छ हाम्रो भनेर होइन, सरकार बन्छ भनेर चाहिँ चुनावभन्दा अगाडि घोषणा गरेर आउनुभयो भने दुईजना व्यक्तिलाई हामीले विश्वास गर्दैमा पहाड झर्ने कुरा केही पनि छैन। इनकेस त्यो अवस्था हुन सकेन भने मेरो उम्मेदवारी चाहिँ कोशी प्रदेशको भूगोलतर्फबाट केन्द्रीय सदस्यमा हो र पार्टीको विधि सिद्धान्त र चाहिँ पार्टीलाई सही दिशातिर लाने कुरामा, बनाउने कुरामा मेरो पूर्ण भूमिका रहनेछ र स्वस्थ प्रतिस्पर्धाका साथ यस भूमिकामा उत्रेको छु। तर अहिले अन्तिममा पनि शब्द के भन्छु भने फेरि पनि आदरणीय सभापति र वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री दुईजना मिलेर सर्वसम्मतको लिस्ट निकालिदिएदेखि पारसमणि गेलालको नाम परेन भने पनि खुसी साथ जय जयकार गर्न तयार छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।